नमस्कार साथीहरू, स्वागत छ तपाईलाई आजको यो ब्रान्ड न्यू भिडियोमा। आज म तपाईलाई यदि तपाईको पनि प्रोफाइलमा, तपाईको पनि पेजमा फेसबुकले कन्टेन्ट मोनिटाइजेसन दिएको छैन, फेसबुक पेज अथवा तपाईको आइडी चाहिँ अहिलेसम्म मोनिटाइज भएको छैन, यस्तो अवस्थामा के गर्ने, कसरी चाहिँ मोनिटाइजको अप्सन ल्याउने, कसरी चाहिँ कन्टेन्ट मोनिटाइजको अप्सन ल्याउने, आजको यस भिडियो अन्तर्गत रहेर म तपाईलाई केही टिप्स एन्ड ट्रिक्सहरू सेयर गर्छु, जसलाई फलो गर्नुभयो भने तपाईको पेजमा, तपाईको आइडीमा चाहिँ कन्टेन्ट मोनिटाइजेसन चाहिँ आइहाल्छ। कसरी गर्ने सबै जानकारी चाहिँ यस भिडियोमा मैले तपाईलाई सेयर गरेको छु। कृपया यस भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला र भिडियोलाई एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोला। आउनुहोस् भिडियोलाई स्टार्ट गरौँ। अब सर्वप्रथम त म तपाईलाई पहिलो टिप्सको बारेमा जानकारी दिन गइरहेको छु। पहिलो क्वेसन तपाईलाई म एन्सर गर्न गइरहेको छु। धेरैजनाको मनमा कन्फ्युजन छ है, कन्टेन्ट मोनिटाइजेसन चाहिँ हामीले कुनमा चाहिँ चाँडै पाउँछौँ, फेसबुक आइडीमा कि पेजमा? हेर्नुहोस्, यदि तपाईँ फेसबुक आइडी चलाइराख्नु भएको छ अथवा कुनै फेसबुक पेज चलाइराख्नु भएको छ भने धेरै जसो चान्स हुन्छ है तपाईँको फेसबुक आइडीमा चाहिँ कन्टेन्ट मोनिटाइजेसन आउने। किनभने अहिले म जति पेजहरू म्यानेज गरिरहेको छु नि, लगभग मसँग 17-18वटा पेजहरू छ, धेरै जसोमा आएको छैन है। जबकि आइडी छ, सेम कन्टेन्ट आइडीमा पनि जान्छ, आइडीमा चाहिँ आइरहेको छ। र एउटा यहाँनिर फाइदा कस्तो छ भने पेजमा त्यति रिच दिँदैन जति रिच चाहिँ पर्सनल आइडीमा दिन्छ क्या फेसबुकले। सो त्यो कारणले पनि फेसबुकले अहिले चाहिँ कन्टेन्ट मोनिटाइजेसन खास गरिकन फेसबुक आइडीमा दिइरहेछ। फेसबुक आइडीलाई तपाईँले प्रोफेसनल मोडमा कन्भर्ट गरेर जो सबै क्राइटेरिया पुरा गरिहाल्नुभयो भने तपाईँको पेजमा चाहिँ सजिलैसँग कन्टेन्ट मोनिटाइजेसन आइहाल्छ, मोनिटाइज भइहाल्छ क्या। सो पेजभन्दा पनि फेसबुकले अहिले चाहिँ आइडीलाई फोकस गरेको छ नर्मल युजरहरूलाई। सो तपाईँसँग पनि पेज छ, पेजमा आइरहेको छैन, धेरै ट्राई गर्नुभयो आएन भने यस्तो अवस्थामा तपाईँले आइडीमा ट्राई गर्नुहोला, आइडीमा चाहिँ अवश्य पनि आउँछ। अब दोस्रो कुरा म तपाईँलाई भन्न गइरहेको छु, धेरैजनाले मलाई सोध्नु भएको थियो, सर कन्टेन्ट मोनिटाइजेसनको के चाहिँ क्राइटेरिया छ, कुन चाहिँ क्राइटेरिया हामीलाई पुरा गर्नुपर्छ कि हाम्रो पेज चाहिँ मोनिटाइज भइहाल्छ। हेर्नुहोस्, तपाईँ यदि पेज अथवा आइडी चलाइराख्नु भएको छ भने कन्टेन्ट मोनिटाइजेसनको कुनै किसिमको क्राइटेरिया छैन के। तपाईँ कन्टेन्ट मोनिटाइजेसन ट्याबमै जानुभयो भने त्यहाँनिर लेखेको हुन्छ इन्भाइट ओन्ली। यो चाहिँ इन्भाइट ओन्ली प्रोग्राम हो। फेसबुकले तपाईँलाई आफै इन्भाइट गर्छ, त्यसपछि तपाईँले सेटअप गर्न सक्नुहुन्छ। सो त्यहाँनिर देखाइदिइहाल्छ तपाईँलाई सेटअप गर्नुपर्ने कुराहरू, मैले अलरेडी डिटेलमा भिडियो बनाएको छु। सो कन्टेन्ट मोनिटाइजेसनको चाहिँ कुनै किसिमको क्राइटेरिया छैन। तपाईँको 500 फलोवरमा पनि मोनिटाइज भइहाल्छ, तपाईँको 1000 फलोवरमा पनि मोनिटाइज भइहाल्छ। मैले तपाईँलाई एउटा पेज देखाएको थिएँ जुन चाहिँ एकदमै एक्टिभ थियो क्या, बबाल तरिकाले। त्यो पेजमा चाहिँ डेलीको 15-20वटा कन्टेन्ट आउँथ्यो। त्यसको पेज चाहिँ 1500मै मोनिटाइज भएको छ, 1500 फलोवरमा, र उसले राम्रो अर्निङ पनि गरिरहेको छ। मैले त्यो भिडियोमा पनि तपाईँलाई सो गरेर देखाएको थिएँ। सो त्यो चाहिँ तपाईँले गर्न सक्नुहुन्छ, कुनै किसिमको क्राइटेरिया छैन है। अब तेस्रो नम्बरमा म तपाईँलाई भन्छु, यदि कुनै किसिमको क्राइटेरिया छैन भने कसरी चाहिँ मोनिटाइज हुन्छ त? कसरी चाहिँ? केही न केही त राखेको होला। फेसबुकले के खोज्छ भने फेसबुकले तपाईँको प्रोफाइलमा, तपाईँको आइडीमा चाहिँ इङ्गेजमेन्ट खोज्छ। तपाईँ के कति एक्टिभ हुनुहुन्छ, कस्तो टाइपको फिचरहरू युज गर्नुहुन्छ। मैले तपाईँलाई धेरै पहिलादेखि भनिरहेको छु, फेसबुकको कुनै फिचर नछोड्नुहोस्। तपाईँ कमेन्टको रिप्लाई गर्नुहोस्, स्टोरी सेयर गर्नुहोस्, रिल बनाउनुहोस्, फोटो हाल्नुहोस्, अनि स्ट्याटसहरू लेख्नुहोस् है, टेक्स्टहरू लेख्नुहोस्, सबै कुरा युज गर्नुहोस्। र बिचबिचमा सक्नुहुन्छ भने लाइक पनि गरिदिनुहोस्, यदि सक्नुहुन्न भने नो प्रब्लम, तर फेसबुकको सबै कुरा युज गर्नुहोस् के, इङ्गेजमेन्ट बढाउनुहोस्। मान्छेले तपाईँको पेजलाई लाइक मात्र नगरिकन रियाक्ट गरोस् के, हार्टहरूको अप्सन हुन्छ नि रियाक्ट गर्ने हो, त्यो गऱ्यो भने झन् राम्रो। अब यस्तो अवस्थामा तपाईँले धेरै टाइपको पोस्टहरू क्रिएट गर्न सक्नुहुन्छ, त्यहाँनिर रियाक्ट गर्न पनि लाउन सक्नुहुन्छ है। सो तपाईँको पेजमा अथवा तपाईँको आइडीमा चाहिँ इङ्गेजमेन्ट खोज्छ, कतिको तपाईँको पेजमा अथवा पोस्टमा कमेन्टहरू आइरहेको छ। यदि धेरै मात्रामा आइरहेको छ भने यस्तो मान्छेले एकदमै चाँडै नै कन्टेन्ट मोनिटाइजेसन पाउँछ क्या। यसको क्राइटेरिया भनेको एउटा मात्र यही हो, तपाईँको पेज चाहिँ एकदमै एक्टिभ हुनु पर्यो र धेरै इङ्गेजमेन्ट भएको हुनु पर्यो हैन। धेरैजनाले कमेन्ट गरेको छ, धेरैजनाको तपाईँको अगाडि भिडियोहरू रिकमेन्ड भइरहेको छ, धेरैजनाले सेयर गरिरहेको छ भने यस्तो टाइपको आइडीलाई अथवा यस्तो टाइपको पेजलाई फेसबुकले तुरुन्तै इन्भाइट गरिदिइहाल्छ के। अब चौथो नम्बरमा मलाई चाहिँ धेरैजनाले सोध्नुहुन्छ, सर मेरो पेजमा चाहिँ लाखौँमा फलोवर छ, हजारौँमा फलोवर छ, मेरो आइडीमा चाहिँ हजारौँले फलो गरेको छ, तर पनि मेरो पेजमा चाहिँ कन्टेन्ट मोनिटाइजेसन आएको छैन है। यस्तो अवस्थामा तपाईँको पेजमा कुनै न कुनै प्रब्लम होला अथवा तपाईँको आइडीमा कुनै न कुनै प्रब्लम होला। कि त तपाईँको आइडीमा ओरिजिनल कन्टेन्ट छैन, अरूको कन्टेन्ट छ, कि त तपाईँको आइडीमा चाहिँ कुनै किसिमको हुन्छ नि फेसबुकले पहिला स्ट्राइक दिएको होला, जस तपाईँलाई याद छैन मजाले गरेर पेजको स्ट्याटस हेर्नुहोस् के छ।
त्यहाँनिर तपाईँलाई देखाउँछ, पुरा लिस्ट नै देखाइदिन्छ, तपाईँले यो कुरा सेयर गर्नुभएको थियो, यो चाहिँ कम्युनिटी भाइलेन्स भएको कारणले रिमुभ गरेको छ। फेसबुकले तपाईँको कुनै कन्टेन्ट रिमुभ गरेको होला के, एकचोटि मजाले चेक गर्नुहोस्, त्यसको कारणले पनि तपाईँलाई नआएको हुनसक्छ। यदि तपाईँ एकचोटि मजाले गएर हेर्नुहोस्, तपाईँले कसैको कन्टेन्ट सेयर गर्नुभयो, कसैलाई तपाईँले कमेन्ट गरिदिँदा गाली पनि गरिदिनु भयो भने त्यस्तो अवस्था पनि लाग्छ के। सो यो सब कुरा पनि तपाईँलाई हेर्नुपर्छ। पेजमा पनि सेम कुरा लागु हुन्छ। तपाईँ यदि अरूको कन्टेन्ट हालेर सोच्नुहुन्छ मोनिटाइज भइहाल्छ भने त्यसरी हुँदैन के। अरूको कन्टेन्ट हालेर मोनिटाइज गर्न सक्नुहुन्न। अरूको कन्टेन्ट हालेर एउटा अवस्थामा मात्र मोनिटाइज गर्न सक्नुहुन्छ, त्यसलाई चाहिँ अलिकति मोडिफाई गर्नुपर्छ। अरूको कन्टेन्ट छ नो प्रब्लम, तर तपाईँले त्यसमा आफ्नो पनि भ्यालु एड गरेर राम्रोसँग बनाउनु पर्छ। राम्रोसँग जस माथि ट्याक्स लेखिदिनुहोस्, तल केही कुराहरू लेखिदिनुहोस् अनि त्यसलाई पोस्ट गर्नुहोस्, कुनै किसिमको प्रब्लम हुँदैन। तर जस्ताको तस्तै छाप्नुहुन्छ भने त्यस्तो टाइपको कुरामा चाहिँ फेसबुकले कहिले पनि मोनिटाइजेसन दिँदैन के। अब भिडियोको अन्तिममा म तपाईँलाई भन्छु तपाईँले कसरी चाहिँ ल्याउन सक्नुहुन्छ आफ्नो पेजमा अथवा आफ्नो आइडीमा चाहिँ कन्टेन्ट मोनिटाइजेसन। भिडियोलाई यदि राम्रोसँग हेर्नुभएको छ भने भिडियो मैले सबै कुरा भनिदिइसकेको छु के। तपाईँलाई तपाईँको पेजमा चाहिँ फेसबुकले खोज्छ इङ्गेजमेन्ट, तपाईँ कतिको एक्टिभ हुनुहुन्छ, फेसबुकले दिएको सम्पूर्ण फिचरलाई कतिको युज गर्नुहुन्छ हैन। फेसबुकले धेरै टाइपको फिचरहरू दिएको हुन्छ, त्यसलाई चाहिँ कतिको युज गर्नुहुन्छ, कतिको तपाईँले चाहिँ फेसबुकको गाइडलाइनलाई फलो गर्नुभएको छ। यदि सबै कुरा क्लियर छ भने तपाईँको पेज चाहिँ सजिलोसँग मोनिटाइज भइहाल्छ। मैले तपाईँलाई भने नि इङ्गेजमेन्ट बढाउनुहोस् हैन, डेलीको 4वटा 5वटा पोस्टहरू गर्नुहोस्, टेक्स्टहरू पोस्ट गर्नुहोस् हैन, फोटोहरू हाल्नुहोस्। एआईबाट डिफ्रेन्ट टाइपको फोटोहरू बन्छ, के कुरा ट्रेन्डमा चलिरहेछ त्यसको एआई इमेजहरू बनाएर जेनेरेट गरेर पोस्ट गर्नुहोस् हैन। सो यो सब गर्नुभयो भने इङ्गेजमेन्ट बढ्छ के। सो यो सब गर्नुहोस्, एटलिस्ट तपाईँले दिनमा चाहिँ फोटो पनि पोस्ट गर्नुहोस्, भिडियो बन्छ भने ठिक छ, बनेन भने हुन्छ नि अब तपाईँले जो स्ट्याटसहरू लेख्नुहोस्, स्टोरीहरू हाल्नुहोस् हैन, सबै कुरा युज गर्नुहोस् क्या। सक्नुहुन्छ भने बिचमा लाइभ पनि गर्नुहोस्, जस इङ्गेजमेन्ट बढाउनुहोस्, फेसबुकमा धेरैभन्दा धेरै इङ्गेजमेन्ट बढाउनुहोस्, तपाईँको मजाले मोनिटाइज भइहाल्छ के। सो आजै तपाईँकोले एउटा नयाँ पेज स्टार्ट गरेर पनि काम सुरु गर्न सक्नुहुन्छ। यदि पुरानो पेज छ भने एकचोटि त्यसको सबै कुरा चेक गर्नुहोस्, त्यसमा कुनै प्रब्लम छ भने त्यो पेजलाई साइड गरिदिनुहोस् के, किनभने फेसबुकको कुनै क्राइटेरिया छैन, जिरो फलोवरमा पनि तपाईँलाई इन्भाइट गर्न सक्छ। सो आजै एउटा पेज अथवा आइडी क्रिएट गर्नुहोस्, आजैबाट त्यसमा काम चालु गरिदिनुहोस्। यदि छैन भने जस्ट तपाईँ चाहिँ आफ्नो पेजमा चाहिँ इङ्गेजमेन्ट बढाउनुहोस्, धेरैभन्दा धेरै कमेन्ट ल्याउनुहोस्, धेरैभन्दा धेरै लाइक ल्याउनुहोस्, धेरैजनाले रियाक्ट गरोस्, धेरैजनाले तपाईँको स्टोरीमा रियाक्ट गरोस् अथवा कमेन्ट गरोस् हैन, यो सब कुरा गर्नुहोस्, मजाले तपाईँको पेज चाहिँ मोनिटाइज भइहाल्छ। मलाई लाग्छ तपाईँले सबै कुरा बुझिसक्नु भएको होला। अब यसमा पनि कुनै कन्फ्युजन छ भने तल कमेन्ट गर्नुहोस्। तपाईँको पेजमा कतिवटा फलोवर छ हैन, र तपाईँको पेजको नाम के हो यो पनि एउटा कमेन्ट गर्नुहोला। र स्क्रिनमा केही काम लाग्ने भिडियोजहरू देखाइरहेको छु। यो भिडियोमा मैले तपाईँलाई कन्टेन्ट मोनिटाइजेसन कसरी सेटअप गर्ने यसको सम्पूर्ण जानकारी सेयर गरेको छु र यो भिडियोमा मैले तपाईँलाई युट्युब च्यानल बनाएर त्यहाँबाट कसरी पैसा कमाउने यो कुरा सेयर गरेको छु र तल दुईवटा भिडियोहरू देखाइरहेको छु, यो पनि तपाईँलाई काम लाग्छ। यो सब भिडियो पनि चेकआउट गर्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।